3 दिनको स्थगनपछि व्यवस्थापिका संसद बैठक आज बस्दै पुल शिलान्यास लगायत कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल दाङको देउखुरीमा। वैदेशिक लगानीका ठूला आयोजनामा 0.2% सेवा शुल्क बुझाउनु पर्ने बाध्यकारी नियमका कारण अधिकांश आयोजनाको पीडीए हुन सकेन, हात झिक्ने लगानीकर्ताको चेतावनी। इन्डोनेसियामा 6.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 25 जनाको मृत्यु। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा बार्सिलोना र आर्सनल विजयी, म्यान्चेस्टर सिटी भने बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साझना। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसद बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसद चल्न नदिने रणनीति बनाएको प्रमुख प्रतिपक्षी एमाले आज पनि बैठक अवरुद्ध गर्ने बताएको छ। सरकारले गत मङ्सिर 14 गते दर्ता गरेको संशोधन प्रस्ताव राष्ट्रहित विपरीत भएको भन्दै एमाले यसअघिका 3वटा बैठक अवरुद्ध गरेको थियो। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले माग सम्बोधन नभएसम्म संसद बैठक चल्न नदिने बताउनुभयो। यसैबीच कार्यव्यवस्था परामर्श समितिको बैठक अहिले बसिरहेको छ। संशोधन प्रस्ताव दर्ता भएसँगै संसदका काम कारबाही प्रभावित भएको भन्दै निकासका लागि सभामुख ओन्सरी घरतीको पहलमा परामर्श समितिको बैठक बसेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगको प्रस्ताव अलपत्र परेपछि सभामुख घरतीले निकासका लागि बैठक बोलाउनु भएको सभामुख घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। एमालेको अवरोधका कारण संसदले सो प्रस्तावमाथिको छलफल सक्दै थप अध्ययन र अनुसन्धानका लागि महाअभियोग सिफारिस समितिमा पठाउन सकेको छैन। त्यस्तै कार्यव्यवस्था परामर्श समितिले प्रधानमन्त्री तथा मन्त्रीहरूसँग प्रत्यक्ष प्रश्न उत्तरको कार्यविधिलाई समेत आज पारित गर्ने तयारी गरेको छ। कार्यविधि परिमार्जन गर्दै सिफारिस समितिले प्रधानमन्त्री र मन्त्रीहरूसँग सांसदहरूले प्रत्यक्ष प्रश्न उत्तर गर्न पाउने व्यवस्था गरेको थियो। दलहरूको थप सुझावसहित सो कार्यविधि पारित गर्ने र आजैको संसद बैठकबाट त्यसलाई अनुमोदन गर्ने तयारी सभामुख घरतीको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल पुलको शिलान्यास गर्न दाङको देउखुरी पुग्नु भएको छ। दाङको सिसनिया र गोबरडिहा जोड्ने राप्ती नदीको पुल शिलान्यासका लागि प्रधानमन्त्री दाहाल हेलिकप्टर मार्फत त्यहाँ जानुभएको हो। संविधान संशोधनका विषयमा दलहरूबीच ध्रुवीकरण तीव्र भएका बेला सहमतिका लागि संवाद र छलफललाई महत्व दिनुपर्नेमा प्रधानमन्त्री दाहाल पुल शिलान्यास र महोत्सवको उद्घाटन गर्न आज मध्य र सुदूरपश्चिम जिल्लाको भ्रमणमा जानुभएको हो। दाङमा पुल शिलान्यास गरेर प्रधानमन्त्री दाहाल केही बेरमा कैलालीको धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सव उद्घाटन गर्न जाने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। धनगढीमा महोत्सव उद्घाटनपछि प्रधानमन्त्री दाहाल अपराह्न 3:30 बजे कञ्चनपुरको दोधारा चाँदनी सुक्खा बन्दरगाह अवलोकनका लागि पुग्ने कार्यक्रम छ। संविधान संशोधन गरी 5 नम्बर प्रदेशलाई टुक्र्याउन लागेको भन्दै पश्चिम नेपालका जिल्लामा आन्दोलन चर्किए पनि समस्या समाधानका लागि सरकारतर्फबाट वार्ताको पहल हुन सकेको छैन। सरकारले संसदमा संशोधन प्रस्ताव दर्ता गरेसँगै विभिन्न जिल्लामा विरोध प्रदर्शन चर्किएका छन् भने लगातारको बन्दले जनजीवन प्रभावित भएको छ। प्रधानमन्त्रीको कार्यक्रमलाई बिथोल्न एमाले जिल्ला कार्य समिति दाङले आज जिल्ला बन्दको आह्वान गरेको छ। प्रधानमन्त्रीको सुरक्षालाई मध्यनजर गर्दै देउखुरी क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्।
सरकारले संविधान संशोधन गरेर 5 नम्बर प्रदेश टुक्र्याउन लागेको भन्दै विरोधमा पश्चिम नेपालका केही जिल्ला आज पनि बन्द रहेका छन्। गुल्मीमा आज 8औं दिन पनि बन्द हुँदा जनजीवन प्रभावित बनेको छ। गुल्मीमा क्रियाशील सबै राजनैतिक दलको संयुक्त आह्वानमा आन्दोलन भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। दलहरूकै सहमतिमा शैक्षिक संस्था सञ्चालन भए पनि यातायात, बजार पसल, उद्योग कल कारखाना ठप्प हुँदा सर्वसाधारणको दैनिकी प्रभावित भएको छ। प्रदेश टुक्र्याउने प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने माओवादी केन्द्रका गुल्मी संयोजक वीरबहादुर कार्कीले बताउनुभयो। त्यस्तै 8औं दिनको बन्दका कारण पाल्पाको जनजीवन पनि कष्टकर बनेको छ। निरन्तरको बन्दले शिक्षा, स्वास्थ्य र व्यापार व्यवसायमा असर परेको छ भने सर्वसाधारणको दैनिकी समेत अस्तव्यस्त बन्दै गएको छ। एक सातादेखिको बन्दले शिक्षण संस्थासहित यातायात तथा बजार पसल ठप्प रहेका छन्। दाङमा पनि बन्दको आह्वान गरिएको छ। बन्दका कारण बिहानैदेखि जनजीवन प्रभावित बनेको छ। छोटो तथा लामो दूरीका कुनै पनि सवारी साधन नचल्दा यात्रुहरू शास्ति बेहोर्न बाध्य भएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले लगायत संविधान संशोधनको विरोधमा रहेका विभिन्न जिल्लाका स्थानीय र औद्योगिक व्यवसायी लगायतको आह्वानमा विभिन्न जिल्लामा बन्द आह्वान गरिएको हो। यता रूपन्देहीमा भने आगामी आइतबारसम्मका लागि बन्द स्थगित गरिएको छ। अर्घखाँचीमा जारी बन्द शुक्रबारसम्मका लागि स्थगित गरिएको स्थानीय राजनैतिक दलहरूले जनाएका छन्।
वैदेशिक लगानीमा बन्ने ठूला परियोजनाको आयोजना विकास सम्झौता पीडीए गर्नु अघि नै निश्चित सेवा शुल्क बुझाउनु पर्ने लगानी बोर्डको बाध्यकारी नियमका कारण अधिकांश लगानीकर्ता हतोत्साही बनेका छन्, जसका कारण अधिकांश विदेशी लगानीकर्ताहरू नै परियोजनाबाट हात झिक्ने अवस्थामा पुगेका छन्। आयोजनामा पीडीए गर्नु अघि लगानी बोर्डलाई 0.2% सेवा शुल्क अनिवार्य बुझाउनु पर्ने बाध्यकारी नियम छ। बाध्यकारी नियमका कारण पीडीए नभए पनि करोडौं रुपैयाँ गुम्ने डरमा विदेशी लगानीकर्ता निरुत्साहित भएका हुन्। लगानी बोर्डमा अहिले 14वटा विभिन्न ठूला कम्पनीले लगानीको प्रस्ताव गरे पनि बाध्यकारी नियमका कारण पीडीए हुन सकेको छैन। वैदेशिक लगानी सम्बन्धी विवादास्पद सो ऐनमा सरकारी निकायबीच समन्वय हुन नसक्दा खरबौं रुपैयाँ बराबरको वैदेशिक लगानी नेपालभित्र नै अनिश्चित छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि प्रस्ताव दर्ता गरेका क्लिन भ्याली र नेप वेस्ट कम्पनीले 0.2% सेवा शुल्कको बाध्यकारी नियमका कारण लगानी बोर्डसँग पीडीए गरेका छैनन्। सो आयोजनामा 13 अर्ब रुपैयाँ लगानीको प्रस्ताव छ। 650 मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्दीमा 1 खर्ब रुपैयाँ लगानी गर्ने तयारी गरेको भारतीय कम्पनी जीएमआरसँग पनि पीडीए सम्झौता हुन सकेको छैन। पीडीए हुनु अघि नै 1 खर्ब रुपैयाँ लगानीको 0.2% अर्थात् 20 करोड रुपैयाँ लगानी बोर्डलाई सेवा शुल्क बुझाउनु पर्ने भएपछि जीएमआरले सो बाध्यकारी नियम हटाएपछि मात्रै आयोजनाको पीडीए गर्ने बताएको छ। पछिल्लो समय नेपालमा ठूलो लगानी भित्र्याउन लागेको चाइनाको होम्सी कम्पनीले पनि नेपालमा सिमेन्ट उद्योगमा 36 अर्ब रुपैयाँ लगानीको प्रस्ताव गरेको छ। नवलपरासीमा उसले भौतिक पूर्वाधार तयार गरे पनि प्रक्रिया भने अघि बढ्न सकेको छैन। यसैबीच लगानी बोर्डले अनिवार्य सेवा शुल्क लिनुपर्ने बाध्यकारी नियम खारेजका लागि कानून मन्त्रालयमा प्रस्ताव गरे पनि सो नियम परिवर्तन नहुने अडान लिएको छ। वैदेशिक लगानीको मर्म विपरीत सो ऐन रहेको भन्दै बोर्डले पुनर्विचारका लागि प्रधानमन्त्री कार्यालयमा प्रस्ताव पठाए पनि प्रधानमन्त्री कार्यालयले सोबारे निर्णय गर्ने जिम्मा कानून मन्त्रालयलाई दिएको थियो।
सरकारले कम प्रभावित जिल्लाको सूचीमा राखेको चितवनमा 16,355 परिवारले भूकम्प पीडित भन्दै राहतका लागि निवेदन दिएका छन्। भूकम्प पीडितको पुनर्लगत सङ्कलनका क्रममा विगतको तथ्याङ्कभन्दा 606 बढी परिवारले निवेदन दिएका हुन्। अघिल्लो पटकको तथ्याङ्क सङ्कलनका क्रममा चितवनमा 15,749 भूकम्प पीडितले राहतका लागि नाम टिपाएका थिए। त्यसमा पूर्ण क्षति 3,725 घर थियो। चितवनका स्थानीय विकास अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समितिका सदस्य सचिव श्रवण कुमार पोखरेलले गाउँ गाउँमा नगरपालिका र गाविस मार्फत गरिएको लगत सङ्कलनको क्रममा भूकम्प पीडितको नयाँ तथ्याङ्क आएको जानकारी दिनुभयो। पहिलो चरणमा सरकारबाट 15,000 र दोस्रो चरणमा न्यानो कपडाका लागि 10,000 रुपैयाँ पाएका तथा रातो कार्डका आधारमा मात्र सरकारले उनीहरूलाई 3 लाख रुपैयाँ राहत दिनेछ। चितवन लगायत कम प्रभावितको सूचीमा रहेका विभिन्न 17 जिल्लामा गत कार्तिकबाट पुनः लगत सङ्कलन थालिएको छ। ती सबै जिल्लामा पुनर्निर्माणको काम समेत भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा नेपालमा पनि सरोकारवालाले आज विभिन्न कार्यक्रम आयोजना गरेका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1994देखि प्रत्येक वर्षको डिसेम्बर 7मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाउन थालिएको हो। हवाई यात्रालाई सुरक्षित र मर्यादित बनाउन तथा हवाई यात्राको पहुँच विस्तार गर्ने उद्देश्यका साथ दिवस मनाउन थालिएको हो। हवाई उड्डयन सुरक्षा तथा अन्तर्राष्ट्रिय उड्डयन नियमन गर्ने अन्तर्राष्ट्रिय निकाय आइकाओमा नेपालसहित करिब 200 सदस्य राष्ट्र छन्। सन् 2015 देखि सन् 2018 सम्म नागरिक उड्डयन दिवसको नारा कुनै पनि देश उड्डयनमा पछाडि नपरोस् भन्ने लक्ष्यका साथ सबैसँगै काम गरौं भन्ने रहेको छ।
मोरङमा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। विराटनगर उपमहानगरपालिका 20 स्थित हुलास मेटल चोक नजिकबाट सुनसरीको धरानका विशाल तामाङ र विराटनगरका बुद्ध तामाङलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट लागु औषध स्पास्मो प्रोक्सिभन 720 पिस बरामद भएको प्रहरीले जनाएको छ। उता सिराहाको लाहानबाट प्रहरीले 670 थान लागु औषध नाइट्रोसन बरामद गरेको छ। तलेश्वर यादवको कोठाबाट लागु औषध र केही भारतीय मुद्रा समेत प्रहरीले बरामद गरेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको आचे प्रान्तमा गएको भूकम्पमा कम्तीमा 25 जनाको मृत्यु भएको छ। स्थानीय समयअनुसार बिहान 5:03 गएको 6.5 रेक्टर स्केलको भूकम्पले कैयौं घर भत्किएका छन्। ठूलो संख्यामा घाइतेलाई अस्पताल लगिएको छ। भूकम्पपछि अधिकांश घर भत्किएका छन्। भत्किएका घरहरूमा फँसेकाको उद्धार तीव्र बनाइएको छ। सन् 2004मा आचेमै गएको 9.2 रेक्टर स्केलको भूकम्पपछि सुनामी गएको थियो, तर अहिले भने सुनामीको कुनै सम्भावना नरहेको इन्डोनेसियाको मौसम विभागले जनाएको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल र बार्सिलोना विजयी भएका छन्। म्यान्चेस्टर सिटी बराबरीमा रोकिँदा बायर्न म्युनिख भने विजयी भएको छ। समूह ए अन्तर्गत गैरातीको खेलमा आर्सेनलले बसेललाई 4-1 गोल अन्तरले पराजित गर्यो। आर्सेनलको जितमा लुकास पेरेजले ह्याट्रिक गरे। जितपछि आर्सेनल 14 अङ्कमा समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। समूह एकै अर्को खेलमा पेरिस सेन्ट जर्मेन र लुडो गोरेटस लाजगार्डले 2-2 को बराबरी खेलेपछि आर्सेनल शीर्ष स्थानमा उक्लन सफल भएको हो। समूह सी अन्तर्गतको खेलमा भने बार्सिलोनाले बोरुसिया मेन्चिन ग्लाबाखमाथि 4-0 को शानदार जित हात पार्यो। जितपछि शीर्ष स्थानमा रहेको बार्साको 15 अङ्क भएको छ। लियोनल मसीले 16 मिनटमा गोल गर्दै बार्सालाई अग्रता दिलाए पनि दोस्रो हाफको 17 मिनटमा आन्द्रा तुरानले ह्याट्रिक गरेका थिए। सोही समूहको अर्को खेलमा म्यान्चेस्टर सिटी सेल्टिकसँग 1-1 को बराबरीमा रोकियो। चौथो मिनटमा प्याट्रिक रोबर्ट्सले गोल गर्दै सेल्टिकलाई अग्रता दिलाए पनि त्यसको 4 मिनटपछि केलेची यानाचोले सिटीका लागि बराबरी गोल फर्काएका थिए। गैरातीकै अन्य खेलमा बायर्न म्युनिखले एथलेटिको मड्रिडलाई 1-0ले, नेपोलीले बेन्फिकालाई 2-1ले, नौ खेलाडीमा सीमित बेस्कितासलाई डाइनामो किभले 6-0ले पराजित गर्यो। प्रतियोगिता अन्तर्गत आज राति हुने 4 समूहको खेलपछि प्री क्वार्टर फाइनलको समीकरण पूरा हुनेछ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। 3 दिनको स्थगनपछि व्यवस्थापिका संसद बैठक आज बस्दै पुल शिलान्यास कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल दाङको देउखुरीमा। वैदेशिक लगानीका ठूला आयोजनामा 0.2% सेवा शुल्क बुझाउनु पर्ने बाध्यकारी नियमका कारण अधिकांश आयोजनाको पीडीए हुन सकेन, हात झिक्ने लगानीकर्ताको चेतावनी। इन्डोनेसियामा 6.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 25 जनाको मृत्यु। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा बार्सिलोना र आर्सनल विजयी, म्यान्चेस्टर सिटी भने बराबरीमा रोकियो। अवश्य यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साजना बिदा हुन्छौँ। नमस्कार।